ओके, अब हामी प्रोग्राम सुरु गरौँ।
मेरो क्यामेरै
ल ल आयो त हाम्रो बाबु
जाउँ न सबैसँग होइन, एक्लै।
अब कार्यक्रम सुरु गरौँ। धेरै भइसक्यो है कुरेको पनि। अब सबैजना आसन ग्रहण गरौँ। जुन आसन मनपर्छ अथवा जुन कुर्सी तपाईँका लागि सही लाग्छ त्यो कुर्सीमा बस्नुहोला।
ओके, अब हामी प्रोग्राम सुरु गरौँ।
मेरो क्यामेरै
ल ल आयो त हाम्रो बाबु
जाउँ न सबैसँग होइन, एक्लै।
अब कार्यक्रम सुरु गरौँ। धेरै भइसक्यो है कुरेको पनि। अब सबैजना आसन ग्रहण गरौँ। जुन आसन मनपर्छ अथवा जुन कुर्सी तपाईँका लागि सही लाग्छ त्यो कुर्सीमा बस्नुहोला।
खोइ त फ्ल्यास चाहिँ कतातिर छ हौ? फ्ल्यास लिएर आइज न हौ। फ्ल्यास त टक्कसँगले बोकिराख्नु कि।
यता हेर्नु ल। रेडी?
किरण ल एउटा टक्क।
Next pose.
ए एकछिन ल, म आयो।
सकिएको या अझै एक दुईवटा फोटो चाहियो नि। आज
एकछिन नगरे।
अलिकति अगाडि नै आउनु पर्ला, ब्लर।
ब्लर नगरे नि।
पोस्टरहरू देखिन्छ नि त।
यहाँ बसेर देख्छ, त्यहाँ बसेर ब्लर हुन्छ। हाम्रो डाक्टर साहब आउनुभयो, ल ताली ताली।
ताली ताली सरको लागि।
तपाईँलाई पोस्टरमा चाहिँ यो विदाउट पोस्टर राम्रो।
हो, अहिले हाल्नु।
यो दुईवटा राखेर गऱ्यो भने एउटा भइहाल्यो। यो दुईवटा बिचमा गरेर पोस्टरको भयो भयो यता पोस्टर है।
ओके।
ल, यो चाहिँ दौलीको लागि।
नरेश दाइलाई रेडी भन्नु।
बोलाउने।
रेडी भन्नु,
नरेश दाई। पछि टिमको फोटो खिच्नु।
Thank you.
यसमै ठ्याक्कै टिमको बस्नु ल, त्यो पछाडिको अलिक क्लियर दिनुहोस्।
मित्रहरूको लामो समयदेखिको भोक हुन सक्छ भनेर।
तिनजनाको लिँदै गर्ने। हाम्रो डिरेक्टर साहब अलिकति महँगो हुनुहुन्छ।
यसमा है तपाईँले।
बिचमा चाहिँ आइज न बाबु, त्यसपछि पो त।
रेडी।
छेउमा बसेछ केटो अनि यता है।
Okay, thanks.
Okay, all the best team.
Thank you.
हेरेर तिमीलाई।
मेरो
हेरेर तिमीलाई।
मनै मनमा माया
ओ माया गोपेश दाई।
हेरेर तिमीलाई।
Thank you.
ल, thank you, thank you.
Okay, thank you. अब कार्यक्रम सुरु गरौँ।
भाइहरूले
किरण खिच त।
मैले सुरु गर्ने हो त, दाइ चाहिँ बनाउने।
कृष्ण रेडी।
रेडी, अगाडि हेर्नु ल।
जुरीले उसलाई बोलाउनुहोस्।
कृष्णजी।
यता हेर्नु ल सबजना। रेडी।
जुरी, कृष्ण। नरसिंह आउनु।
रेडी।
कृष्ण आउनुहोस्। सम्झना, ओ सम्झना ठिकै छ। ओके, अब यसरी।
रेडी, अगाडि हेर्नु ल।
हस्, thank you.
Thank you. Thank you. कस्तो माया। त्यो गोजी दादाको।
भयो भाइ।
ओके, अब हामी प्रोग्राम सुरु गरौँ।
मेरो क्यामेरै।
Thank you.
ल।
हाम्रो त
कृष्ण आउनु।
ल आयो ल। हाम्रो बाबु खै, बाबु।
तपाईँ चाहिँ आउनु। दाजु,
जाउँ न तिमी। छत्रीसँग होइन, एक्लै।
सर, सर, सर आउनु प्लिज। ल हुन्छ।
अब कार्यक्रम सुरु गरौँ, धेरै भइसक्यो है कुरेको पनि। अब सबैजना आसन ग्रहण गरौँ। जुन आसन मनपर्छ अथवा जुन कुर्सी तपाईँका लागि सही लाग्छ त्यो कुर्सीमा बस्नुहोला। कतिपय अब कुर्दा कुर्दा दिक्क लाग्यो भनेर पनि भन्नुभयो होला। अब दिक्क नमान्नुहोस्, कार्यक्रम छोटो छ, रमाइलो छ, किनकि कुर्नु पर्दाखेरि अलिकति गाह्रो हुन्छ, समयको कुरा हो, सबैलाई समय उत्तिकै महत्त्वपूर्ण छ। तपाईँहरू एउटा समय लिएर आउनुभएको थियो, यसपछि यहाँ जाने त्यहाँ जाने एक किसिमको प्लानिङ हुनसक्छ, त्यो प्लानिङ अलिकति। र मिक्सिङ मास्टरिङ गर्ने काम प्रकाश मिश्रले गर्नुभएको छ। अकस्टिक रेकर्डिङ स्टुडियोमा गीत रेकर्ड भएको हो। प्रकाशजी कहाँ हुनुहुन्छ? एकचोटि प्रकाशजीका लागि ताली। पछाडि हुनुहुन्छ प्रकाशजी। अब म भिडियोतर्फ लागेँ, अहिलेलाई यति मात्रै सम्झिएँ मैले। भिडियो लुम्बिनीमा सुटिङ भएको हो। मात्र पुत्र लाभ भएको छ, बडो खुसी हुनुहुन्छ र मान्छे पनि मोटाउँदै जानुभएको छ। सन्तुष्टिले मान्छे मोटाउँछ नि त खुसी हुँदा, अझ बढी सन्तुष्टि मिलोस् र योभन्दा बढी नमोटाउनु। पुग्यो। र विशालको कुरा र राति पलका कुरा गर्न थाल्यो भनेदेखि कुराहरू छुट्छन् अनि कार्यक्रम चलाउनेले नै अब्जस पाउँछ क्या, ए पलको बारेमा रियल हिरो किन नबन्या, पलको बारेमा यो भिडियोको किङ भनेर किन नबन्या आदि इत्यादि धेरै कुराहरू जोडेर आउँछन्। र पल शाह पछिल्लो समय त्यस्तो कलाकार हो जो कलाकार व्यस्त, अति व्यस्त, र यो व्यस्तताको सँगसँगै लोकप्रियताको सिँढी पनि त्यति नै चढेको कलाकार। र म्युजिक भिडियो होस् या विज्ञापन अथवा टिभीसीका कुराहरू हुन् या त फिल्मकै कुरा किन नहोस्, जहीँ तहीँ पल शाहको डिमान्ड भएको छ, पल शाहको लोकप्रियता बढेको छ र सबैले मन पराउने कलाकारमा पल शाह र कमै मात्र कलाकार यस्ता भाग्यमानी हुन्छन् जुन माया पलले पाएको छ। एकचोटि जोरदार ताली रियल हिरो पल शाहका लागि। र पल शाहको मन, पल शाहको व्यवहार, पल शाहको सामाजिक कार्य अहिले विश्वभर रहेका नेपालीहरूमा चर्चा हुन थालेको छ। र पल शाहसँग अहिले जोडिभन्दा हामीले हाम्रो कलाकारका कुरा थाहा पाइराख्नुपर्छ। पल शाह अहिले त्यस्तो कलाकार हुनुभएको छ, पहिला राजेश हमाल भनेपछि महानायक राजेश हमालसँग जो जोडिनुहुन्थ्यो उहाँहरूको चर्चा हुन्थ्यो र कुरा म राजेश हमालसँग काम गर्दैछु नि त्यो चर्चा हुन्थ्यो। अहिले पल शाह त्यो नाम बनाएको छ कि धेरैले चर्चा गर्नुहुन्छ, पल यो फिल्ममा हुनुहुन्छ नि, पलसँग मैले काम गरेको छु नि, यो नाम यो ब्रान्ड पलको बनाएको छ, यो सबैभन्दा ठुलो उपलब्धि हो र लोकप्रियता हो। पललाई अझ बढी शुभकामना मेरो भाइ, अझ बढी जय होस्। र पलसँगको मेरो सम्बन्ध धेरै पहिलादेखि हो, यो आज कुरा गर्दिनँ, मेरो आफ्नै कार्यक्रममा गरौँला है। अनि पल शाहका कुरापछि पल शाहसँग जोडिएको नाम र जोडी पनि साह्रै सुहाएको छ। मलाई बडो सुन्दर जोडी लाग्यो। यो भिडियो हेरिसकेपछि यहाँहरूले पनि थप चर्चा गर्नु नै हुन्छ र ओ सजनमा उहाँहरूलाई देखिसक्नु भएको छ, यो दोस्रो भिडियो भएको छ। र अब कलाकारको कुरा गर्छु, कविता राई। कविताजीलाई धेरै धेरै बधाई म भन्न चाहन्छु र धेरै धेरै शुभकामना पनि दिन चाहन्छु, किनकि पछिल्लो समय छोटै समयमा कविताजीको चर्चा हुन थालेको छ। कविताजीको जुन चर्चा छ, यो चर्चा कविता झैँ बोलियोस्, कविता झैँ गाइयोस् र कविताजीको चर्चा अझ बढी चुलिँदै जाओस्। धेरै धेरै शुभकामना। अब आज फेरि स्पेसल डे पनि हो, आज कविता राईजीको जन्मदिन। जन्मदिनको अनगिन्ती शुभकामना कवितालाई। अझ बढी सपनाहरू पुरा हुँदै जाउन्, सपना त धेरै देखिन्छ, देखिँदै गएका सपनाहरू सबै पुरा हुँदै जाउन् र जुन किसिमको उद्देश्य बोकेर अगाडि बढ्या हो कहीँ कतै ठेस नलागोस्। धेरै धेरै शुभकामना कवितालाई। र अघि मैले जुन कुरा गरेका थिएँ, पल शाहजीसँग पछिल्लो समय जो जो काम गरिरहनु भएको छ उहाँहरूको चर्चा पनि चुलिँदै गएको छ भनेपछि यो दोस्रो भिडियो, पहिलो भिडियोबाटै थारू गीतबाटै एक किसिमको सफलता मिलिसकेको छ। अब मलाई विश्वास छ यो गीतबाट अझ थप रूपमा सफलता मिल्नेछ र त्यो सफलता यति धेरै होस् कि जो कसैले चर्चा गर्न योग्य मानुन् र त्यो होस्। एकचोटि जोरदार ताली पल शाह र कविता राईको यो जोडीलाई। मैले सरसर्ती यो टिम यहाँहरूमा चिनाउने काम गरेँ। अघि ओसजन गीतको जुन मैले कुरा गरेका थिएँ, हामीसँग गायक हुनुहुन्छ नरेश जोगी। एकचोटि कहाँ हुनुहुन्छ उभिदिनुहोस् त, यता हुनुहुन्छ। एकचोटि जोरदार ताली नरेशजीका लागि। अब मैले यहाँहरूमा सरसर्ती यो टिमलाई चिनाउने काम गरेँ। अब यो टिम चिनाइसके पछाडि र केही जानकारी यहाँहरूलाई गराइसके पछाडि अब हामी भिडियो हेरौँ कि भन्ने मलाई लाग्छ, होइन? भिडियो हेरेपछि कुरा गरौँला र भिडियो कस्तो बनाएको छ त हेरेर तिमीलाई हामी हेर्छौँ अनि पछि चर्चा गर्छौँ। अबलाई भिडियो हेरौँ, हेरेर तिमीलाई।
तिमीलाई मेरो दुईटा प्रश्न। भिडियो हेर्ने हो। हो उहाँ छोरी भ्लग आउँदैछ आज।
कस्तो लाग्यो? उत्सवको स्वर सुनिरहेको छु म है। हेरेर तिमीलाई, साँच्चीकै हेरेर तिमीलाई हेरेको हेरै भइयो। जोरदार ताली यो टिमलाई। र लुम्बिनी आफैमा सुन्दर ठाउँ हो, सुन्दर स्थान हो, लुम्बिनी आफैमा सुन्दरताको खानी हो। तर यो भिडियोमा यति सुन्दर देखिएको छ कि अरू भिडियोमा यति सुन्दरता हामीले देख्न पाएको थिएनौँ। बधाई यो टिमलाई। आहा, यो विदेशको कुनै ठाउँमा अथवा विदेशका पनि धेरै ठाउँमा गएर सुटिङ गरे हो कि जस्तो लाग्ने क्या। गजब, भिडियो त कति सुन्दर छ हो नि। आहा, यो सुन्दरता यो भिडियोमा देखियो। अब यो भिडियोको कुरा पछि अडियोकै कुरा गरौँ न। साँच्चीकै कर्णप्रिय गीत छ। आँखा र आउनु जरुरी छ, किनकि राम्रा गीतहरूले स्थान पाउनु जरुरी छ। र तपाईँहरू पत्रकार सञ्चारकर्मी साथीहरू हुनुहुन्छ, तपाईँहरू सबैलाई म धन्यवाद भन्न चाहन्छु यो उपस्थितिका लागि। र यो गीतको सही प्रमोसन अथवा सही ढङ्गबाट जे देख्नुहुन्छ जस्तो छ त्यो रूपमा मात्रै पनि तपाईँहरूले भनिदिनु भयो, देखाइदिनु भयो भनेदेखि यो गीत आफैमा सर्वोत्कृष्ट बन्नेछ। अब पल र कविताको जोडीको कुरा गरौँ। साँच्चीकै सुन्दर जोडी देखिया छ, जम्या छ है। र यो दोस्रो भिडियो हो र हो ओके भनेको यो तिनवटा भिडियो अहिलेसम्म भइसक्यो, तर पीके फिल्म्सबाट चाहिँ दोस्रो यो आयो।
पर्सनली चाहिँ तेस्रो हो, तर पिके फिल्मसदेखि दोस्रो।
र जतिवटा अङ्कको कुरा छ, अहिले 3 अङ्क भन्ने कुरा आयो, 3को पछाडि शून्य पनि थपियोस्, चाँडोभन्दा चाँडो काम त्यसरी बढोस्, किनकि पलसँग जोडिसके पछाडि शून्य पछाडि थपिन गाह्रो लाग्दैन, टाइम पनि लाग्दैन। र त्यो 30वटा भिडियो पल र कविताले खेलेको भनेर पनि फेरि सेलिब्रेसनको कार्यक्रम होस् र यसरी नै बोल्न पाऊँ। धेरै धेरै शुभकामना। पिके जोडी, पल कविता। ए वाह, यो पिके फिल्म भनेको पल र कविताको हो कि क्या हो? यो मिल्न गएको हो। यो त सुखद संजोग भयो नि, अघि मिल्यो है। भनेपछि यो जोडी हिट हुन्छ भन्ने कुरा कुनै शङ्कै भएन, सुपर हिट हुन्छ। अझ बढी सफलता मिलोस्, शुभकामना। र अबलाई यो भिडियो हामीले हेरिसकेका छौँ। अब भिडियो गीत दुवैको टिम हामीसँग हुनुहुन्छ र टिमको थोरै थोरै कुरा बुझौँ पहिला। टिकालाई केही बोल्न मन लागेको छैन है क्या, दङ्ग मात्र परेर यसो हेरेको टिका दङ्ग परेर, आहा मेरो सङ्गीतको यो भिडियो। अब मलाई लाग्छ टिकाले सङ्गीत गरेका गीतहरूमा उत्कृष्ट भिडियो बनेको हुनुपर्छ यो हो। स्योर। अबलाई एकचोटि त्यो कर्डलेस माइक छ कि पाउनु प्लिज, कर्डलेस पाउँ त।
Thank you दाइ। नमस्कार सम्पूर्णमा उपस्थित मिडियाकर्मी साथीहरू र उपस्थित सम्पूर्णमा म सङ्गीतकार टिका बमजनको तर्फबाट नमस्कार। पक्कै पनि दाइ यो भिडियो हेरेपछि धेरै वर्ष भयो, सम्भवतः 2055 सालदेखि सङ्गीत क्षेत्रमा छु है। मेरो मित्र शिव परियार है, हामी सर्लाहीकै हो। उहाँसँग यो भनौँ न यत्रो अब ठुलो प्रोजेक्ट चाहिँ यो फर्स्ट टाइम हो होइन। गाना त मैले 15-16वटा पहिले पनि गरिसकेको छु, तर यो किसिमको र यो टाइपको चाहिँ फर्स्ट टाइम हो। अभियसली मलाई एकदमै अब भिडियो हेर्दाखेरि चाहिँ एकदमै एक्साइटेड पनि छु होइन। डेफिनेटली अब अडियन्सहरूले मन पराइदिनुहुन्छ भन्ने आशा पनि बोकेको छु। र पलजीसँग मेरो यो सेकेन्ड, फर्स्टमा मैले सेलो गीतमा गरेँ, त्यसपछि कविता बहिनीसँग पनि फर्स्ट टाइम हो। अलिकति यो प्रेम अर्थ एल्बमको गीत यो पहिलो गीत, पहिलो नम्बरको गीत हो। 8वटा गीत रहेको छ दाइ यसमा। गीतकार रविमान सिंह बस्नेतज्यूले रचना गर्नुभएको। उहाँ चाहिँ नेपाली सेनाको पूर्व सेनानी पनि हुनुहुन्छ है, क्यानाडामा हुनुहुन्छ हाल उहाँ। प्रेम अर्थबाट नम्बर 1 गीत हो यो चाहिँ। अलिकति यो गीत चाहिँ अलिकति हामीले लामो समयपछि भिडियो भयो, सम्भवतः राम्रै हुँदो रहेछ होइन, ढिला आयो कडाइ आयो भन्छ होइन। यसलाई मैले सङ्गीतबद्ध गरिरहँदाखेरि मेरो मित्र शिव परियारको आवाज र चर्चित गायिका अन्जु पन्तज्यूको चाहिँ आवाजमा एक किसिमको मैले चाहिँ काम गर्न पाउँदाखेरि म आफूले आफूलाई अलिकति यो चाहिँ अलिकति यो जोडी दुर्लभ देखिन्छ हामीलाई होइन, किनभने शिवको एक प्रकारको आफ्नै टाइपको गीतहरू छ होइन, अन्जुजीको आफ्नै टाइपको गीतहरू छ, तर यो दुर्लभ जोडीलाई मैले चाहिँ एउटा संयोगै भन्नुपर्छ होइन। मैले चाहिँ अनि पहिला फिमेल भोकल गरेँ, त्यसपछि मेल भोकलको लागि मैले यसो विचार गरेँ, अफकोर्स शिव नै सुट हुन्छ होइन। म मेरो शिवलाई मैले कन्ट्याक्ट गरेँ, त्यसपछि उहाँले सरसह स्वीकार्नुभयो होइन, गाना सुने, त्यसपछि मलाई राम्रो लाग्यो होइन, यसरी रेकर्ड भयो। र अब हाम्रो गीतलाई चाहिँ एकदमै अब रङरोगन गरिदिनुहुन्छ उहाँ, के अरे मिक्सिङ मास्टरिङ गर्नुहुन्छ है, प्रकाश मिश्र सर उहाँ हुनुहुन्छ। सर एकचोटि उठ्नुहोस् प्लिज। उहाँसँगको सहकार्य एकदमै राम्रो लागिरहेको छ मलाई होइन। Thank you so much भन्न चाहन्छु। बस अडियन्सहरू र सबैले यसलाई चाहिँ मन पराइदिनुहोस्, माया गरिदिनुहोस् र तपाईँहरूको मायाले नै हो हामी अगाडि बढ्ने होइन। र thank you so much भाइ, तपाईँहरूलाई पनि thank you so much.
धेरै धेरै धन्यवाद टिकालाई, र टिकालाई अझ बढी सफलता मिलोस्, शुभकामना। अब म र गीत सङ्गीतको एक साधक शिव परियार। अब शिवका कुरा सुनौँ। शिव,
धन्यवाद। नमस्कार उपस्थित सम्पूर्ण आदरणीय व्यक्तित्वहरू, पत्रकार मित्रहरू। रविमान सिंह बस्नेत, आदरणीय स्रष्टा रविमान सिंह बस्नेतज्यूको शब्द, टिका बमजनजीको सङ्गीत अनि नेपालकी अत्यन्त लोकप्रिय गायिका अन्जु पन्तज्यूसँग एकदमै विरलै डुएट गीत गाउँछु म आफ्नो साङ्गीतिक यात्रामा गाएको छु र त्यो मध्ये एकदमै महत्त्वपूर्ण अर्थ राख्ने गीत बनेको छ। सर्वप्रथम मलाई यो गीत गाउने एउटा अवसर दिनुभयो स्रष्टा सङ्गीतकार दुवैजनालाई एकदमै हृदयदेखि नै हार्दिक धन्यवाद व्यक्त गर्दछु। यसको टेक्निकल पार्टमा पनि एकदमै राम्रो काम गरिदिनु भएको छ प्रकाश दालाई पनि धन्यवाद भन्न चाहन्छु। र अहिलेको अत्यन्तै लोकप्रिय कलाकार, अब एक्टर भनेपछि त्यो एक्टरभित्रको फ्याक्टर सबै आउँछ, एकदमै लोकप्रिय मोडल, लोकप्रिय अब नायक, रियल हिरो, त्यस्तै समाजसेवामा पनि पछिल्लो चरणमा हामी धेरै नै सक्रिय रूपमा पाउँछौँ उहाँलाई। हाम्रो अत्यन्तै प्रिय भाइ पल शाह भाइ। र अहिले पछिल्लो चरणमा चाहिँ उहाँहरूको अत्यन्तै ठुलो योगदान म नेपाली सङ्गीत इन्डस्ट्रीमा देख्छु, चलचित्र इन्डस्ट्रीमा देख्छु र धेरै कलाकारहरूलाई चाहिँ एउटा सामाजिक सेवामा उत्प्रेरणा जगाउने काम पनि उहाँहरूले गर्नुभएको छ। र एउटा लोकप्रिय कलाकारसँग यसरी टाइअप भएर एउटा ठुलो क्यानभासमा मैले आवाज भरेको गीत भिडियो हुँदाखेरि मलाई एकदमै धेरै खुसी लागेको छ। सम्भवतः मेकिङको हिसाबले मैले गाएका धेरै गीतहरू पछि यो धेरै उत्कृष्ट भिडियो मैले आज महसुस गरेँ हेर्दाखेरि। र पल शाहलाई फिमेल एक्टरको रूपमा साथ दिनुहुने अघि भन्नुभयो, भर्खरै पदार्पण गर्नुभएको छ, तर उहाँको भविष्य एकदमै उज्जवल देखेँ मैले। कविता राई बहिनी, उहाँलाई ह्याप्पी बर्थडे भन्न चाहन्छु। उहाँको आज जन्मदिनको उपलक्ष्यमा यो अत्यन्त ठुलो बिग प्रोजेक्ट रिलिज भएको छ अनि यसलाई यति राम्रो भिडियो डिरेक्सन गर्नुहुने निर्देशक काजी श्रेष्ठ, सबैजनासँग मैले काम गर्ने मौका पाएँ। मलाई यो अवसर दिनुभएकोमा एकदमै धन्यवाद छ। म हुनसक्छ अब शिव परियारले किन यस्तो भन्यो भन्ने पनि लाग्न सक्छ, ठुलो भइसक्यो, यत्रो ठुलो कलाकार यस्तो उस्तो पनि भन्ने लाग्न सक्छ, तर म आफैले आफूलाई चिन्दा चाहिँ हाम्रो लागि हरेक दिन नयाँ हुने रहेछ, हाम्रो लागि हरेक दिन परीक्षाको दिन हुने रहेछ र हरेक नयाँ दिनमा हामी नयाँ परिचयका साथ काम गर्दो रहेछौँ। र हिजोको दिनले मेरो आजको दिन उज्यालो भयो सायद, र यो आजको दिनले मेरो भोलिका कैयौँ दिनहरू पनि उज्यालो हुन्छ भन्ने म विश्वास व्यक्त गर्दछु। र यति मिठो गीत गाउने अवसर, यति मिठो टिमसँग काम गर्ने अवसर दिनुभएकोमा पुनश्च फेरि मेरा सम्पूर्ण इन्टायर टिमहरू जो जो आफ्नो आफ्नो स्थानमा हुनुहुन्छ उहाँहरूलाई धन्यवाद व्यक्त गर्छु। Thank you.
धेरै धेरै लाग्ने भिडियो बनाएको छ, धेरै धेरै बधाई टिमलाई काजिस सँगसँगै। अब काजिसका कुरा कमै मात्र हामी सुनिरहेको हुन्छौँ होइन, निर्देशक त्यति धेरै बोल्न रुचाउनुहुन्न, तर आज चाहिँ काजिस पक्कै केही भन्नुहुन्छ, काजिसको के छ कुरा?
सर्वप्रथम त उपस्थित हुनुभयो सबै आदरणीय कृतिहरूलाई धेरै धेरै धन्यवाद हैन। म चाहिँ आफूले आफूलाई एकदमै भाग्यमानी ठान्छु है खासमा चाहिँ। मैले यति धेरै काम गरिसकेँ हैन, तर हेलो आफूले आफूलाई एकदम भाग्यमानी ठान्छु म चाहिँ हैन। पछिल्लो समयमा मैले धेरै नै राम्रो राम्रो काम गर्ने अवसर पाइरहेको छु हैन। यसको लागि चाहिँ यो गीतको लागि चाहिँ स्पेसली हाम्रो पिके फिल्म्स अनि स्पेसल हाम्रो रियल हिरो पल शाहजीलाई धेरै धेरै धन्यवाद हैन। उहाँले मलाई विश्वास गर्नुभयो, मैले चाहिँ यतिसम्म काम गर्नुहुन्छ भन्ने मेरो लागि सोच दिनुभयो हैन, त्यसको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु। र आज यतिसम्म काम गर्ने, मैले यतिसम्म काम गर्न सक्छु भन्ने चाहिँ बताइदिनु भयो पलजी हैन। पलजीसँग मेरो लगभग लगभग डान्सिङ गीतहरू धेरै भइसक्यो मेरो हैन। मैले 10वटा पछि त गर्न छोडेँ हैन। अब लाइनअपमा छ 3-4वटा अझै रिलिजको तयारीमा हैन। अब यो चाहिँ मेरो मैले गरेको चाहिँ मैले डान्सिङ गीतहरू गर्थेँ हैन। त्यो यो चाहिँ रोमान्टिक गीत चाहिँ मैले लगभग लगभग धेरै पछि गरेँ हो खासमा हैन। त्यसमा चाहिँ अब यत्तिको आउटपुट मैले आफैले पनि निकाल्न सक्छु कि सक्दिनँ भन्ने मलाई डाउट थियो हैन। तर के अरे पलजी हाम्रो सबैको चाहिँ कोअर्डिनेटले गर्दाखेरि चाहिँ यत्तिको आउटपुट निकाल्न सक्ने भएँ, त्यसको लागि पलजी हजुरलाई धेरै धेरै धन्यवाद हैन। अनि हाम्रो आदरणीय दाई शिव परियार दाई हजुरको गीतमा काम गर्ने मौका मिल्यो, तिलक बमजन दाई धन्यवाद, यतिको राम्रो गीत बनाउनु भयो है। हामीले राम्रो काम गरेर ल्याएको छौँ भन्ने लागेको छ हैन। हजुरहरूलाई कतिको मन पर्यो, युट्युबमा नै आइसकेको छ, सबैले सेयर गरिदिनु होला हैन, काम कस्तो छ भनिदिनु होला। धन्यवाद, thank you दाई।
आजको यो डेटमा उहाँले यति राम्रो सुन्दर भिडियो निकाल्नु भएको छ, सार्वजनिक गर्नुभएको छ, तपाईँको यो भिडियो आएको छ, अझ बढी सफलता मिल्दै जाओस्, धेरै धेरै शुभकामना, जे सपना हो त्यो सबै पुरा होस्। र अब मनमा पक्कै धेरै भावना होला बर्थडे गर्लको। अब सुनौ, यो भिडियो सुटिङको बेलामा कतिपय कुराहरू भएको होला, अघि हामी सँगै त्यहाँ छेउमा हुँदाखेरि केही कुरा उहाँले भन्दै हुनुहुन्थ्यो यो भिडियो सुटिङ गर्दै गर्दा, यो सिनमा यो ठाउँमा यो भएको थियो, म सम्झन्छु भन्ने कुरा थियो, त्यो के के भएर रहेछ एक्चुअली हामी बुझौँ है त।
Thank you दाइ, thank you so much everyone. खास यो भिडियोमा चाहिँ हामी पिङमा खेल्दा चाहिँ हामी लडेका थियौँ कि I mean, जे होस् त उहाँ चाहिँ लड्नु भएको थियो। अनि म अगाडि थिएँ नि त, अनि जे होस् लड्न चाहिँ लडेकै हो, तर म त्यसरी चाहिँ लडाएन हजुर जस्तो। हजुरको उहाँको चाहिँ ढाडमा चोट लागेको थियो क्या, ढाडमा चोट लागेको थियो, किनकि ठ्याक्क भिडियो हेर्दाखेरि चाहिँ तपाईँहरूले कस्तो राम्रो देख्नुहुन्छ, तर म चाहिँ हेर्दाखेरि चाहिँ मेरो एक्सपिरियन्सहरू याद आउँछ, कहाँ बिगारेको, कहाँ के गरेको, कहाँ काजीजीले कति धेरै सम्झाउनु भएको, पलजीले हेल्प गर्नुभएको, त्योहरू चाहिँ म सम्झिन्छु। त्यही हो। Thank you so much. Palji के भन्न चाहनुहुन्छ?
केही छ अरू भन्ने कुरो के?
त्यस्तो केही पनि छैन, त्यही हो।
कलाकार काम गर्दै कुरा भन्दै जान्छ है त। एकचोटि जोरदार ताली कविताका लागि। अब कविताजीको कुरा सुनिसकेपछि म यहाँ छेउमा आएँ, पलको छेउमा। हामी सबैको प्रिय नायक, सबैको मन जित्नेको नायक र संसारभर जहाँ जहाँ नेपाली हुनुहुन्छ त्यहाँ पलको नाम नसुनिएको कमै होला। सबैको मुखमा नेपाली कलाकार, म्युजिक भिडियोको मोडल को छ भनेर भन्दा एउटै नाम सबैभन्दा बढी आउँछ, त्यो पल शाहको हो। र अझ यो नाम चुलिँदै जाओस्, यो नाम इन्टरनेसनली पनि अगाडि आओस्। एकचोटि जोरदार ताली पल शाहका लागि। अब पलका कुरा, यो अब सयौँ भिडियोमध्येको यो भिडियोमा पलको के छ अनुभव त?
ओके, फर्स्ट अफ अल सबैलाई thank you so much यहाँ आइदिनु भयो। मिडियाका साथीहरू सँगसँगै जति हुनुहुन्छ रेस्पेक्टेड पर्सनहरू सबैलाई मेरो नमस्कार। अनि जन्मदिनको शुभकामना कविताजी, तपाईँले सोचेको सबै कुरा पुरा होस् र यसरी नै म्युजिक भिडियो इन्डस्ट्री या फिल्म इन्डस्ट्रीमा चाहिँ तपाईँको एउटा नयाँ तपाईँको पाइलाले अझै सबैलाई सबैको मुहारमा हाँसो छाओस् होइन, खुसियाली छाओस्, त्यही नै म सबभन्दा पहिला बधाई छ टिमलाई, सम्पूर्ण टिमलाई टिमलाई, किनभने अडियो त राम्रो थियो नै अभियसली। हामीले लगभग यो अडियो मैले सुनेको चाहिँ 4-5 मन्थ्स भयो। 4-5 महिनादेखि नै हामीले म जहाँ सुटिङ जाँदा पनि हामी सुन्दै हिँड्थ्यौँ कि मसँग दारी भाइ पनि हिँड्नुहुन्थ्यो, अनि मेरो टिम कृष्ण भाइ, जुरी भाइ, हामी सबैले सुनेर एकदमै हामी मनमा नै त हिट भइसकेको थियो क्या। जहाँ गए पनि हामीले दाइ यो दादा कहिले आउँछ यो गीत, कहिले सुटिङ गर्ने भन्नुहुन्थ्यो। अनि फाइनली हामी चाहिँ सुटिङ गर्ने कुरा भयो। र अघि काजीजीले चाहिँ मलाई thanks भन्नुभएको थियो, तर मलाई भन्दा पनि पिके फिल्म्स होल टिमलाई thanks भन्नुपर्छ उहाँले, किनभने मलाई पनि उहाँहरूले चाहिँ सल्लाह लिनुभयो कोसँग काम गर्दा ठिक हुन्छ भनेर। अनि हाम्रो च्यानलबाट चाहिँ हामीले चाहिँ मलाई त्यो कुरा आएपछि काजीले राम्रो गर्नुहुन्छ होइन, अब उहाँको भिजन मलाई थाहा छ नि त, उहाँले लभ स्टोरी भिडियोजमा चाहिँ काम गर्नुभएको छैन होला, त्यही पनि तपाईँको भिजन मलाई थाहा छ, सो म मेरो साथी नजिकको हुनुहुन्छ, त्यही भएर पनि मैले ट्राई गरौँ उहाँसँग, उहाँले राम्रो गर्नुहुन्छ, 100% स्योर छ हामी भनेर उहाँसँग कन्सेप्ट माग्यौँ। उहाँले लगभग एक हप्ता 10 दिन लगाएर चाहिँ कन्सेप्टबाट यस्तै नै भिडियो उहाँले चाहिँ रफ स्केच बनाएर दिनुभयो। अनि हामी सबै ओके भयौँ होल टिम। त्यसपछि काजीसीलाई चाहिँ हामीसँग हामी काम गऱ्यौँ। सो आउटपुट एकदमै राम्रो भएको छ मेरो पर्सनली मैले चाहिँ हेर्दाखेरि पनि, र तपाईँहरूले पनि मन पराउनु भयो होला सोचिरहेको छु। सो युट्युबमा आइसकेको छ, युट्युबमा भर्खरै पिके फिल्म्सदेखि चाहिँ रिलिज भएको छ, हेरिदिनु होला। सम्पूर्ण दर्शकलाई त्यही आग्रह गर्न चाहन्छु। ओ सजन त हेरिसक्नु भएको छ, त्यसपछि हेरेर तिमीलाई सँगसँगै शिवदालाई thank you यति मिठो गीत गाइदिनु भएकोमा, र टिका बमजन सरलाई त झनै अब उहाँ सर्जकै उहाँ हुनुहुन्छ, सो उहाँलाई पनि बधाई छ। सँगसँगै हाम्रो सेकेन्ड कामको लागि पनि बधाई छ हामीलाई। र अडियोको सम्पूर्ण पछाडि को को हुनुहुन्छ सम्पूर्ण टिमलाई, बिहाइन्ड the scene, behind the क्यामेराको टिमहरू हुनुहुन्छ, रेकर्डिस्टदेखि लिएर एरेन्जरदेखि लिएर होइन सबै चिज सबै टिमलाई एकदमै मनैदेखि धन्यवाद। यति राम्रो टिममा काम गर्न पाएँ मैले। सो त्यही नै हो, thank you Naresh सरलाई, thank you.
Thank you पल। र अब यो गीतको बारेमा हामीलाई धेरै कुरा थाहा भइसकेको छ र हेरेर ती कुरा राखिहाल्नु। अब यो टोकन अफ लभको पनि कुरो छ, त्यसपछि सेलिब्रेसनतिर लाग्ने भन्ने कुरा हो। पहिला टोकन अफ लभको पनि काम सकाइहालौँ, किनकि यो टिमसँग जो आबद्ध हुनुहुन्छ, जसले विशेष काम गर्नुभएको छ, उहाँलाई यो ज्यूबाटै प्रदान गर्दैछौँ। यहाँ छ, यहाँ राख्नु झर्ला है। ल, सबैभन्दा पहिला ओ यो रमाइलो लाग्यो मलाई। सबैभन्दा पहिला मेन मान्छेलाई नै रहेछ। अब यो मेन मान्छेलाई दिने कुरा आयो होइन, तपाईँ एक्चुली यो यसो समातिदिनुहुन्छ भाइ, यो छेउमा ल यसो त है। ल पहिलो टोकन अफ लभ यति राम्रो भिडियो बनाउने मान्छेलाई सबैभन्दा पहिला काजी श्रेष्ठ।
ठोक्क ताली।
यो टोकन अफ लभ काजी श्रेष्ठलाई। अब यहाँ रमाइलो ल अलिकति रमाइलो गरौँ न। काजी श्रेष्ठलाई यो टोकन अफ लभ कसले दिँदा हुन्छ ल भन्नुहोस्?
नरेश दाइले।
तपाईँहरूलाई सोधौँ। नरेश दाई त बोल्छ, नरेश दाई अहिले बोल्छ, दिँदैन। मलाई लाग्छ काजी श्रेष्ठजीलाई यो पल शाहले किन एकअर्काको प्रशंसा अघि खुब भएको थियो नि अघि। ल उहाँका लागि यो टोकन अफ लभ
वाह।
होइन यो ल उहाँको अब बधाई। अबको नाम सर्वप्रिय गायक शिव परियार। ल अब यो शिवका लागि यो टोकन अफ लभ कसले प्रदान गरौँ?
कविताजीले।
कविताजीले? ल कविताजीले।
खास सबैले दिनुपर्छ।
ल
वा।
हार्दिक बधाई। र जो उपस्थित हुनुहुन्छ उहाँको मात्रै हामी नाम लिन्छौँ। ल सबैको नाम लिँदै जाउँ। अन्जु पन्त, पछि उहाँलाई प्रदान गर्नेछौँ ससम्मान। अब अर्जुन तिवारी, पछि प्रदान गर्नेछौँ ससम्मान, किनकि अनुपस्थित हुनुहुन्छ उहाँ। मिलन विश्वकर्मा, मिलनजी आइपुग्नुभयो, ल आउनुहोस् मिलनजी एडिटर साहब। र उहाँका लागि कसले दिउँ? निर्देशकज्यूले दिनुहुन्छ। ल काजीले दिनु पर्यो। हार्दिक बधाई। त्यही त एकदम राम्रो भिडियो बनाएको छ। मिलनलाई केही बोलाउँछ?
सबभन्दा म यो हाम्रो टिमसँग काम गर्दा एकदम खुसी छु म होइन। अब अरू त के भन्ने, एकदमै राम्रो भएको छ काम। हामी सबैसँगै बसेर अस्ति 2-3 दिन हामी लगभग 3 दिन टाइम लगाएर राम्रोसँग काम गऱ्यौँ होइन। सबभन्दा हाम्रो के अरे डाइरेक्टर साहबले अब के अरे पल दाइले माया गरेर सम्झेर मलाई काम गर्ने भनेर काम दिनुभयो होइन, मिलेर काम गऱ्यौँ। म एकदमै खुसी छु यो काम गर्न पाउँदा।
मिलनको मिलन बारम्बार भइरहेको छ यो टिमसँग। धेरै धेरै बधाई। र अब नाम लिन्छु म अजय कार्की। अजयजी हुनुहुन्छ? हुनुहुन्न, पछि हामी उहाँलाई प्रदान गर्छौँ यदि अनुपस्थित हुनुहुन्छ भने। यो राखौँ त। ए भाइको नाम दारी नै हो? ए ल दारी भाइ, केही अप्ठ्यारो त लाग्दैन मैले दारी भन्दा, तर दारी साँच्चै राम्रो छ है। दारी भाइ एकचोटि यता उभिउँ न। सुहाएको छ, सुहाएको छ। दारीजीको पनि नाम आउँछ होला होइन, म नाम पढ्छु। जुरी ठाकुर, जुरी भाइ ल आउँ। ए जुरी ठाकुर त उसको लागि हेयर स्टाइलको लागि हो। गुड, यहाँ माथि आउँ त। अब जुरीलाई नै म सोध्छु नि त, अलिक यता आउँ न। कोबाट चाहिँ टोकन अफ लिउँ, यो लभ लिउँ भन्ने लागेको छ, कोबाट लिने? अरू होइन, पल दासँग। ल पल दाले नै दिउँ। ल अब हेयर स्टाइलिस्टको कुरा हो यो, बधाई है। अब अर्को साहस शाक्य, साहसजी हुनुहुन्छ? अनुपस्थित हुनुहुन्छ, पछि उहाँलाई दिनेछौँ। मनोज पौडेल अनुपस्थित हुनुहुन्छ। त्यस्तै अर्को नाम हो प्रशान्त मगर, प्रशान्तजी पनि अनुपस्थित हुनुहुन्छ। मनिष पौडेल फोटोग्राफर हुनुहुन्छ? हुनुहुन्न, पछि उहाँलाई हामी प्रदान गर्नेछौँ। कृष्ण वाइवा हुनुहुन्छ? ए उहाँको टाइटल के? गरिब। ओहो। अनुष्का डिसी, उहाँ पनि अनुपस्थित हुनुहुन्छ, डिजाइनर होइन उहाँ। ओके, यो नाम हो सन्तोष महरा, सन्तोषजी अनुपस्थित। कृष्ण जोशी, कृष्णजी हुनुहुन्छ। ल अब कृष्णजीलाई सोधिदिउँ न, कोबाट लिउँ?
पलदाबाट लिउँ। ल पलजी बधाई। ल ल अबको नाम Prakash Mishra, sound engineer, mastering, mixing Prakash. प्रकाशलाई पनि सोधौँ न, आफ्नो साथी, उसलाई चाहिँ किन छोड्ने होइन? प्रकाश कोबाट लिने साथी? हो कविताजीबाट लियो। यो मैले सोचेको थिइनँ। प्रकाशले पक्कै कि त शिव कि त टीका भन्छ होला जस्तो लागेको थियो। मेरो साथी राम्रो,
बिस्तारै खोला नि।
साथीलाई थाहा छ किन कविताबाट लिएको भन्ने कुरा। राम्रो, गुड चोइस। अब सरिता मगर मेकअप आर्टिस्ट हुनुहुन्छ? हुनुहुन्न, पछि उहाँलाई प्रदान गर्नेछौँ। विशाल कार्की, कारी, यो थर मैले यहाँ जे लेखेको हो त्यो पढेँ। विशालजी मात्र भनौँ यसलाई। कोबाट लियो विशालजी? आज त बर्थडे गर्लबाट लियो कविताजी। ल बधाई। कौशल दाहाल, ए उहाँ चाहिँ दारी भाइ हो? ए कौशल दाहाल दारी लेख्नु पर्थ्यो नि त, छैन, कौशल दाहाल मात्रै लेखेको छ, दारी लेखेको छैन। अब यो दारी भाइलाई सोधेँ, कोबाट लियो? पल दाई। ल ल दारी भाइ बधाई। अबको नाम विशाल हसन। यो स्पेलिङ चाहिँ अलिकति सच्याइदिनु होला है। विशालको मन बुझेको, विशालले के भने थाहा छ, सबैलाई हातले देखाएर नि जो भटबाट हिँड्छ। ल विशाललाई चाहिँ दुईजना जोडिदिउँ हुन्छ?
हुन्छ, अब भर्खर बाउ भएको हो, दिउँ न।
ल अब विशाललाई चाहिँ यो टोकन अफ लभ प्रदान गर्ने पल र शिव। ल शिव भाइ र पल दुईजना मिलेर दिउँ त। ल
विशाल नहाँस है धेरै, आँखा आउँदैन।
धेरै धेरै बधाई विशाललाई। अब ओके सन्तोष सुनार, सन्तोष हुनुहुन्छ? हुनुहुन्न। जटा शङ्कर, उहाँ पनि हुनुहुन्न। अब नाम आयो टीका बमजन, सङ्गीतकार टीका बमजन। टीका भाइ आऊ। अब टीकालाई पनि सोध्न किन बाँकी राख्नु त? कोही छ? ओहो, यो दाईबाट आज हुँदैन, यो भनेको पलबाट हुन्छ यो आज चाहिँ, किनकि पलले अब प्रदान गर्नु पर्यो। मलाई लाग्छ पल र कविता, शिव, काली सबै आउँ सङ्गीतकारका लागि, किनकि यति मिठो सङ्गीत बन्यो गीत। ल यता भाइले सहयोग गरेर लिइदिनु भएको छ। हार्दिक बधाई टिकालाई। अझ राम्रा गीतहरू आउन्, कालजयी गीतहरू आउन्, टिकाको सङ्गीतमा धेरै धेरै शुभकामना टिका। अब पालो बर्थडे गर्लको कविता राय। अब सबैलाई सोधेपछि कवितालाई पनि त सोध्नु त पर्यो। यसमा no option, only on Paul. धेरै धेरै बधाई कवितालाई, र यो पिके जोडी सुपरहिट हुँदै जाओस्। सुरुवात भएको छ। अब चाहिँ ए हेर्दैछु म। र यही बिचमा अर्को पनि म एउटा कुरा भनिहाल्छु, स्पेसल टोकन अफ लभ पनि छ। यो स्पेसल किन भन्दा उहाँहरूले स्पेसल काम गर्नुभएको छ र उहाँहरूलाई यो इभेन्टको तर्फबाट अथवा भनौँ पीके फिल्म्सको तर्फबाट यो सम्मान र कदर पनि थियो यो उहाँहरूका लागि। तर मलाई उपस्थित दुवैजना हुनुहुन्छ जस्तो लागिरहेको छैन, त्यही भएर नाम लिन्छु म र केही कुरा भन्छु। यो के कुरा हो भन्दा सरोज ओली, उहाँका लागि यो स्पेसल टोकन अफ लभ तयार भएको छ। सरोजजीले पछिल्लो समय यो अप्ठ्यारो अवस्थामा पनि जुन रूपमा म्युजिक भिडियो बनाउँदै अगाडि बढ्नुभयो र यो म्युजिक फिल्डलाई चलायमान बनाउनका लागि जुन काम गर्नुभयो त्यो प्रशंसनीय छ र उहाँको त्यो प्रशंसनीय कामका लागि यो कदर थियो पीके फिल्म्सको तर्फबाट। एकचोटि जोरदार ताली सरोजजीलाई, पछि उहाँलाई हामी सम्मान स्वरूप प्रदान गर्छौँ। र अर्को नाम हो सुदर्शन थापा। निर्देशक सुदर्शन थापा भन्ने बित्तिकै हामी thank you है। अब पललाई चाहिँ पनि सोध्नु पर्यो, पल कसको हातबाट ल्याउँ?
ओके, यो भिडियोको क्याप्टेन नै डिरेक्टर नै क्याप्टेन हुनुहुन्छ। सो यो भिडियोले जतिसम्म यहाँसम्म ल्याइदिनु भयो उहाँको एफोर्ट छ। सो काजेशजीबाट र कविताजीबाट सँगसँगै
वाउ,
र सँगसँगै अडियोमा पनि जुन यो दम छ, अडियो बिना चाहिँ भिडियो हुन्थेन। सो शिव दाई र टिका सर।
हार्दिक बधाई पल शाहलाई, अझ बढी सफलता मिलोस्, शुभकामना। अबको कुरो आयो, मेरो नाम पनि रहेछ, नरेश भट्टराई। अब यो
दाइ तपाईँ कसको लिन चाहनुहुन्छ हातबाट?
यदि यो सुरुमै मेरो नाम छ भन्ने मैले थाहा पाएको भए म कोबाट लिने भनेर कसैलाई सोध्दैन थिएँ। ओके, आखिर पलले जुन तरिकाले यो टोकन अफ लभ ग्रहण गरे हो, लिएको हो, मेरो पनि सोच त्यही नै हो, त्यही नै तरिका हो। म सबैजनाबाट लिन चाहन्छु। Thank you. यो आफ्नो चित्तता राखौँ न, म चाहिँ माइक छोडेरै आएँ। अब म बिचमा हो। हस् हस्, thank you.
मेरो हात
टिममा को को हुनुहुन्छ बोलाउँ है। ठिक छ।
ह्याप्पी बर्थडे होइन?
होइन, यो बर्थडे केक होइन, बर्थडे केक एकछिनमा आउँछ।
कङ्ग्रेचुलेसन्स हो यो ओ साजनले 20 लाख भ्युवरसिप पाएको खुसियालीमा।
यो ओसजनको चाहिँ हामीले 2 मिलियन क्रस गरेको उपलक्ष्यमा चाहिँ हामीले काटिरहेको छौँ।
र यो गीतको बारे के बोल्नुपर्दा चाहिँ नरेश जोगीजीलाई विशेष धन्यवाद दिनुपर्छ। उहाँलाई, उहाँ सर्जक हुनुहुन्छ यो गीतको। र थारू सङ्घमा चाहिँ एउटा हुन्छ नि, यो पनि छैन थोरै इन्फर्मेसन। ओके, यो गीतको लागि चाहिँ ओसजन जति थारू सङ्घ भन्यो, ओसजन मात्रै होइन, मैले उहाँसँग जोडेको चाहिँ पहाडी बठनिया भन्ने गीत थियो। मेरो लागि एकदमै नयाँ थियो गीत चाहिँ होइन, किनभने अब नेपाली म्युजिक भिडियो गरिरहेको बानी, नेपाली गीत गरिरहेको बानी, अनि एक्कासी थारू गीत। फेरि म थारू कल्चरमै हुर्केको हो बच्चामा दाङमा, तर म थारू चाहिँ बोल्ने बानी थिएन कि हुन्छ नि, अलिअलि बोल्थेँ पहिला, रे बाटो के छ रे कोचाली कहाँ भयो खबर यताउति भनिन्थ्यो होइन, कहाँ सङ्गति यहाँ कहाँ भयो खबर यसो भनिन्थ्यो, राम्रो राम्रो भनिन्थ्यो। तर त्यसपछि त्योभन्दा बाहेक चाहिँ मैले बिर्सेछु र उहाँले मलाई ल पछि थारू गीत गरौँ भन्नुभयो। र पहाडी बठिनिया आजभन्दा 3-4 वर्ष 2 वर्ष अगाडि चाहिँ हामीले काम गऱ्यौँ चितवनमा। त्यो गीत एक किसिमको हुन्छ नि, मलाई चाहिँ के हामीलाई के अलिकति डाउट थियो भनेपछि अलिक डर के थियो, नेपाली अडियन्सले चाहिँ, नेपाली जुन दर्शकले अब जस्तो एउटा अब यो एउटा भौगोलिक गीत हो नि त्यो एउटा होइन, थारूसँग भनेको चाहिँ सो पुरै नेपाली बोल्नेले चाहिँ मन पराउनु हुन्छ कि हुन्न भन्ने चाहिँ अलिकति शङ्का थियो। तर चाहिँ नेपाली गीतलाई जसरी नै थारूसँगलाई पनि सबै दर्शकले चाहिँ मन पराइदिनु भयो पहाडी बठिनियालाई। त्यसपछि हामी दिन पहिलो थारू गीत पनि ट्रेन्डिङ पऱ्यो होइन, अनि नेपाली युट्युबमा, सो त्यो पनि एकदमै राम्रो कुरा थियो। र सँगसँगै दिन गिन गिन के भन्ने गीत गऱ्यौँ हामीले, दिन गिन गिन गीत गऱ्यौँ, त्यो पनि एकदमै मन पराइदिनु भएको छ, लगभग 70 लाखभन्दा बढीले हेरिसक्नु भएको छ। र त्यसपछि हामी तोहर प्यारमेसँग पछि यो ओ सजनमा काम गऱ्यौँ, यो गीतलाई पनि एकदमै मन पराइदिनु भएको छ। सो यो गीतलाई यो लेभलमा ल्याइदिएकोमा चाहिँ नरेश जोगीजीलाई एकदमै बधाई छ र धन्यवाद पनि। थारू गीत पनि बन्छ है, थारू कल्चर पनि छ है, थारू समुदाय पनि हुनुहुन्छ, थारू पनि एउटा थारू समुदाय पनि हाम्रो नेपालको चाहिँ एउटा विशेष एउटा चाहिँ समुदाय हो भनेर चाहिँ तपाईँले चिनाइदिनु भएको छ, यसको लागि thank you, बधाई छ।
तपाईँले पनि धेरै धेरै धन्यवाद, काम गर्नुभयो नि त जीवन थारू गीतमा। सुरुमा त हामीलाई गाह्रो भएको थियो, ला पल्जीले खेल्नुहुन्छ कि हुन्न थारू गीतमा भन्ने, तर जे होस् सहर्ष स्वीकार गरेर सुरुमा फर्स्ट टाइम काम गर्नुभयो पहाडी भटियामा, त्यस सँगसँगै थारूमा अझै पनि गर्नेछौँ। काम भइ नै रहेछ, बिस्तारै सहकार्य हुँदै गइरहेछ, यसरी नै फेरि पनि काम गर्दै जाउँ। र म चाहिँ खास थारू संस्कृतिले बचाउनको लागि भनेर एकदमै लागि परेको छु। त्यही कारणले गर्दाखेरि प्रायः हाम्रो भिडियोहरू तराईमै नै सुटिङ भइरहेको हुन्छ र अझै पनि यस्तो कामहरू गर्ने नै छौँ, त्यही भन्न चाहन्छु।
अब चाहिँ हामी केक काटौँ र थारू सङ्घमा कविताजीको पनि इन्ट्री भएको छ।
Thank you so much.
हस्, thank you.
ताली।
अब के भन्छ?
कहाँ खुवाउने?
गायकले खान्छ।
हेर्नु न, मलाई थाहा छ नि त।
हजुर
भाइ यहीँ छ बाहिर बाहिर।
प्लेटमा म चाहिँ हाम्रो कविताजीको भाइ हुनुहुन्छ।
अब यो केक काटिएर सबैको टेबलमा सबैको भागमा पुगोस्।
काजी आउनु मुख होइन, काजी सर डराएको भिडियो दामी भएन।
ओ सजन गीतको यो सक्सेस पार्टी जस्तै पनि भयो। हामीले यो सेलिब्रेसन गऱ्यौँ, केक काट्यौँ। अब यो पछि यो केकलाई डिभाइड गर्दै जाउँला, सबैको भागमा पुग्नुपर्छ। अब बर्थडे केक पनि काट्ने कि क्या हो?
बाँकी चाहिँ मिलेर खाउँ है।
ल, अबका लागि कविता राईजीको आज बर्थडे, उहाँको बर्थडे केक तयार भइसकेको छ।
गर्नु अझ त्यो
अब कविताजीको बर्थडे अलि स्पेसल नै भएको कारणले गर्दा केक पनि स्पेसल रूपमा बनाएर रहेछ, एकछिन टाइम लाग्ने भन्ने कुरा आयो। बरु यो समयलाई सदुपयोग गरौँ। त्यो भनेको यहाँको पक्कै पनि केही जिज्ञासा होला, केही कुरा यहाँलाई सोध्न मन लाग्यो होला र यो गीत सङ्गीतसँग सम्बन्धित कुरा गरौँ, अन्य कुरा नगरौँ है। मेरो सबैलाई यो आग्रह। र यो फ्लोर अब यहाँहरूका लागि केही जिज्ञासा छ भने यहाँहरूले राख्न सक्नुहुन्छ यो टिमलाई।
अहिले होस् कि होस्, जाडो भएर चिसो रहेछ यहाँ।
त्यो अस्ति
ठिकै छ। कति बेला आउनु तपाईँहरू? 4 बजी है, 4:30 एकछिन।
काजी सिजालाई फोन गर्दै चाहिँ चौतारीबाट हाम्रो तिनजनाको हानिदिउँ
दाइ आउनु न यता।
म यता जान्छु।
यहाँनिर आउँदाखेरि पनि हुन्छ त, यहाँनिर पनि बस्नु पाउँछ नि, यहाँ उमा सोफामा।
लेट भयो नि त, यहाँ सबै हामी यहाँ रेडी छौँ। हामी पुगेर यहाँ प्रोग्राम सुरु हुन थाल्छ।
आउनु, तिमीलाई भेटाउँछु के भयो।
यो हो।
कविता
के अरे छिटो आउनु त है।
पनि हो, छोरी भन्ने पनि भयो।
फाइल लिएर उसले लिन्छ, भाइले लिन्छ,
केही फरक पर्दैन। Take a picture.
त्यसैले
ल, I'll take a picture.
अलिकति पछाडिबाट एउटा फोटो ल। किरण ल फोटो किरण यहाँदेखि लिनु त, यहाँदेखि है।
किरणलाई
सुरेशमा हेर्नु है।
पहिला के प्रोग्राम होइन हौ, अहिले चाहिँ अर्को प्रोग्राम छ लन्च थियो होइन प्रोग्राम काशी। अनि त्यही त त्यो फाइल चाहिँ यता छ कि उता छ तपाईँको? त्यही त के गर्ने, एकजनाले फाइल पठाइदियो हुन्थ्यो नि यहाँ, बरु हामी हेरिदियो हुन्थ्यो। त्यो त पछि ल्यायो भने होइन, सुरु भयो नि त प्रोग्राम त, बुझ्यो कि प्रोग्राम त सुरु स्टार्ट भयो नि त। अब हाम्रै त हो नि, अब सुरु हुने, अब कुन थियो अरे यहाँ? सकिसक्यो सर। ल ल छिटो फोनमा कुरा
यही त होला नि होइन?
मदन के छ? ठिक छ। हेलो नमस्ते।
Thank you.
दुईजनाको इन्टरभ्यू हो कि भनेर
बसेको
ल कङ्ग्रेचुलेसन है कविता बहिनी, ल एकदमै है, एकदमै राम्रो होस्, बेस्ट अफ लक।
बस्नु,
ल उता बस्नु त तिमी।
म बस्छु उता।
म चाहिँ सबैजनाको क्यामेरातिर सायद इन्टरभ्यू होला
ए होइन, दाइको के प्रोग्राम थियो?
थिएन,
लिपसिङ होइन
होइन मिटिङ थियो कि म्यानेजरसँग।
बुझ्यो, छिटो गरेको राम्रो हुन्थ्यो
लास्ट आवरमा थाहा भयो।
हिजो त भन्यो नि तपाईँलाई,
होइन, मलाई चाहिँ अर्जुनले अब भर्खर भन्यो।
अनि हिजो बेलुका भन्नु होइन,
होइन, उहाँ क्यामेरा अन गरेर सेटबाट फोन गरे मैले।
हिजो बेलुका भन्यो भने।